राम्रो काम गर्ने कलाकारहरूलाई सपोर्ट मिलेन अरूबाट भनेर वर्षाजीले हिजो गुनासो गर्नुभयो। तपाईँलाई पनि त गुनासो छ।
म चाहिँ के भन्छु भने विजय दाई, मैले चाहिँ मालती मङ्गले, लाली बजार अनि गुरु आमा तिनटैको पोस्टर आएको दिनै सेयर गरेको थिएँ। म प्राय हरेक फिल्मको पोस्टर सेयर गर्छु। अर्कोले के गर्ने भन्दा पनि म के गर्छु भन्ने कुरा निर्धारित चाहिँ गर्छु जस्तो लाग्छ मेरो लागि पर्सनलमा। अपेक्षा धेरै राख्नु हुँदैन कोहीबाट, होइन? यो काम हो, काम गर्ने थलो हो। अनि आफूले के गर्ने, म बेस्ट गर्छु भन्ने हो र त्यसको भगवान हुन्छ क्या। अब उहाँले त्यसरी भन्नुभयो होला, तर मैले त सेयर गरेँ, म त प्रायः सबैको सेयर गर्छु। सो मेरो कर्तव्य त मैले पुरा गर्छु।
मैले अघि हिट नेपालको एउटा भिडियो हेरेको थिएँ क्या, वर्षा राउतलाई साथ दिने कोही पनि भएन, एक्लै रहेछन् भनेर। अनि यो एक्चुली नै मैले कस्तो फिल गरेको कुरा हो क्या, म हरेक फिल्म आउँदाखेरि मैले सबैलाई कस्तो सपोर्ट गरेको जस्तो लाग्थ्यो क्या मलाई चाहिँ, अनि डाइरेक्टली इन्डाइरेक्टली गरेर हुन्थ्यो जस्तो लाग्थ्यो, तर मेरो पालामा त कसैले नगरिदिँदो रहेछ क्या। Anyways, thank you for all the love.
Varsha Raut रोएको देखेर फेरि आफूलाई कटक्कै मन खायो। बेलुका सुत्ने बेलामा यसो मोबाइल तेर्स्याउनु पर्यो एकछिन भनेर सुत्ने बेलामा मोबाइल खोल्ने बित्तिकै वर्षा राउतको भिडियो आयो नि त। अनि वर्षा राउतको आँखा पनि सुन्निरहेको थियो, बिचरा पहिल्यै रोएर हो त्यो भिडियो बनाएको हुनुहोस् पर्छ पिर परेर होइन। अनि मैले पनि हेरेँ नि त। अनि मलाई के अरे मैले गर्दा मैले अरूलाई पर्दा चाहिँ म सबैलाई साथ दिएँ जस्तो मलाई लाग्छ, तर मलाई पर्दा त कसैले साथ दिँदा रहेनछन् भनेर चाहिँ चित्त दुखाएर गुनासो गरेर रुनु हुँदै थियो होइन। भित्रबाट रोएको हो त्यसलाई, त्यो रुवाईलाई भन्छ भित्र अन्तर आत्मादेखि रोएको भनेर। कुरो बुझ्नु भएन? तपाईँले साथ दिए जस्तो लाग्छ, मैले चाहिँ अरूलाई भन्नुहुन्छ, तपाईँलाई मात्रै लाग्छ क्या त्यस्तो चाहिँ, अरूले त त्यस्तो मान्दैनन् नि त नि, आफूलाई परिसकेपछि सकियो, सबै तपाईँ जस्तै हुन्छ नि त, हुन्छन्। अनि मुखमा राम राम बगालीमा छुरा हामीले नदेखा हो र चलचित्रहरू। साथ सपोर्ट के कतिको छ भने एउटा कलाकारलाई कसैलाई आपद विपद आइपऱ्यो होइन, कतै केही भइरहेको छैन, यहाँ अर्को कोही उभिनेवाला होइन, डटेर उभिएको मैले देखेकै छुइनँ। फेसबुकमा धरी लेख्दैनन्, यिनीहरूलाई त लाग्छ उसलाई खाने बाघले मलाई खान्छ भन्ने यिनीहरूले सोच्दै सोच्दैन, यिनीहरूले थिङ्किङ नि गर्दैनन्। यसो हेर्नु न दिदीबहिनीहरू, राम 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 राम। मैले चाहिँ भन्छु क्या, हिरो हिरोनीहरू जति पनि कला क्षेत्रमा हुनुहुन्छ नि, त एक आपसमा साथ दिएको जस्तो मलाई त्यस्तो लाग्दै लाग्दैन है। मलाई किन हो किन मलाई मात्रै रहेछ भनेको त वर्षालाई पनि त्यस्तै रहेछ, वर्षालाई पनि त्यस्तै रहेछ। मलाई चाहिँ फेरि वर्षा राउत भनेपछि एकदमै मनपर्ने क्या, एकदमै त्यो के भन्छ खुल्ला किताब जस्तो लाग्छ, मै जस्तो लाग्छ भनौँ न, मै जस्तो लाग्छ। किन मलाई मनपर्छ त, किन भाइब्स मिल्छ यो न भाइब्स उहाँसँगको मेरो के भन्छ अब बानी बेहोरा किन मिल्छ मलाई, म त थाहा पाउँछु नि त, हामी चिनजान नभए पनि त म त चिन्छु नि त, उसले मलाई नचिने पनि, वर्षाले मलाई नचिने पनि। अनि म बोल्न जे मुखमा आयो त्यही बोल्ने, दायाँ बायाँ केही नसोच्ने, जे छ त्यही बोलिदिइहाल्ने क्या। अनि भरे भरे ए सोच्ने, फेरि यस्तो थिङ्किङ गर्ने, ला मैले त्यहाँ अलिक धेर पो बोलेँ कि, मैले त्यहाँ गलत पो बोलेँ कि भन्ने खालको रियलाइज गर्ने बानी उसको पनि छ, मेरो पनि छ। किनभने अलिक धेरै बोल्ने मान्छेहरूको यो हुन्छ क्या, चिप्लिहाल्छ, हाड बेगरको चिप्लो हो कि पेलाटै चिप्लिन्छ। धेर बोल्ने मान्छे विचार गर्नु कि काहीँ न काहीँ त चुकेकै हुन्छ, त्यही हो स्वीकार्नुपर्छ, ऊ पनि स्वीकार्नुहुन्छ, म पनि स्वीकार्छु। त्यही भएर बानी बेहोरा अलिक मिल्छ जस्तो लाग्छ र मलाई एकदमै मनपर्छ नायिकाको। अनि अहिले त झन् उहाँको त्यो अब त्यो फिटनेस होइन, वेट लस गरेको उहाँको मलाई एकदमै मन परिरहेको छ। उहाँमा आएको परिवर्तन होइन, बिहे पछाडि आएको परिवर्तन मलाई एकदम मन परेको छ। उहाँको कति कुराहरू आउँछ मलाई, उहाँको म अनुहार हेरेर म थाहा पाउँछु के भइरहेको छ भन्ने कुरा। त्यस्तो कनेक्सन पो छ त मेरो वर्षा राउतसँग त होइन। अनि मालती मङ्गलले अहिले उहाँको फिल्म आएको छ, उहाँको चित्त दुखाइ त्यही फिल्ममा जस्तो लाग्यो मलाई। अब के गर्नु त, सबै छैनन् त एउटै, आफूलाई त्यही भएर आफूलाई मात्रै हेर्ने हो क्या, यहाँ अरूलाई के पर भने पनि जाइहाल्ने होइन नि, वर्षा हेपिहाल्छन् हेपिहाल्छन्। हेर्नु त अरू हिरो हिरोइनीहरू राम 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 राम, काहीँ बोल्दा पो के भइहाल्छ कि काहीँ गरेर आमामामा अलिअलि हुन्छ यिनीहरूको। त्यही भएर त्यसरी चिन्ता नलिनु, कसैले साथ दिएनन् भनेर। हिरो हिरोइनीले दुईजनाले गएर फिल्म हेरेर अरूले साथ दिएर के हुन्छ तपाईँलाई? हेर्ने दर्शक भनेका त रियल त प्योर त हामी हो नि त नि, त्यसो होइन? म त अब सेन्टर मलमा काम गर्नुपर्छ होइन, त्यहाँ फिल्म हल पनि छ, त्यहाँ फिल्म लाग्ने बित्तिकै म गइहाल्छु। अहिले मालती मङ्गलले लागेको छैन, ती बाहिरै गेटमा यत्रो टाँसेको हुन्छ कि लागिसक्यो कि हिजोसम्म त थिएन। त्यहाँ आउँछ अनि हेर्ने हो हामी त्यो सबै प्यारीका टिमै।
त्यस्तो चाहिँ मालती मङ्गलेको यस्तो राम्रो ओरिजिनल उसको त्यो नेचुरल एक्टिङ हुन्छ क्या। अनि अर्को को को पो हुनुहुन्छ, विजय बराल उस्तै मनपर्ने, अनि अर्को हाम्रो मेक्सम गौडेल कि पौडेल हो, तिनजना मलाई यति उत्पात राम्रो लाग्छ भनेको त्यो हो क्या अभिनय भनेको चाहिँ। कि हामीलाई थाहा नहोस् कि म फिल्म हेर्दैछु, त्यस्तो पो हो त। वर्षा किन रुनु किन रुनु भन्छु, साथ दिँदैन नि त कसैले पनि, आफ्नो साथ आफै हो, त्यही भन्न लागेको ल। अनि त्यहाँ कमेन्ट मैले गरेँ नि त राति, अब त्यो भिडियो देखेँ मलाई त पिर पऱ्यो, आफूलाई मन पर्ने नायिका, मलाई एकदमै चित्त दुख्यो। अनि मैले भने किन रुन्छौ वर्षा, भिडियो बनाऊ भने अँध्यारो थियो दिदीबहिनीहरू, ओछ्यानमा पुगिसकेको थिएँ म, फेरि उठेर आएर बनाउँदिनँ, मेरो अड्डा भनेको यही हो, मेरो अफिस हेड अफिस बारिसा कोठा। अनि मैले किन रुनुहुन्छ, हामी छौँ त तपाईँको साथमा भनेर लेखेको थिएँ कि लगभग 800-900 जना जतिले लाइक मार्नुभएको छ, त्यसमा भनेको समर्थन जनाउनु भएको हो। अनि त्यसकै मुनि फेरि मेरै माइती गाउँको सँगै पढ्नेले चाहिँ के लेखेकी छ भने, अनि त्यसो हो भने त अनि तपाईँले कतिवटा गीतमा भिडियो बनाएर पोस्टिसक्नुभयो त वर्षा राउतको, मुखाले मात्रै भनेर हुन्छ कि के लेखेकी छ? अनि तिमीले चाहिँ कतिवटा पोस्ट आयौ त? अनि म त अहिले तिम्रो जस्तो फुर्सद छैन, अहिले त पहिला जस्तो नाच्न, पहिला पहिला पनि वर्षा राउतको बारेमा मैले बोलेको छु, तिमीले बोलेकी थियौ? अनि त्यहाँ लाइक मार्नेहरू 18-20 जना रहेछन्, अनि तिमीहरूले पनि त बनाएर हाल्दा भइहाल्यो त। अहिले माइली दिदी भ्याउँदिनँ, जागिर गर्न थालेकी चाहिँ हामी नै नाचेर भए पनि हालिदिउँ न त भनेर आरिसले मरिहाल्छ डाँडाले। अनि अर्कालाई कमेन्ट गर्न चाहिँ ठोकिहाल्छ फेरि, मेरै माइत कि मैसँग पढे कि एउटै बेन्चमा पढेका, ऊ अलि जान्ने म अलि नजान्ने, हेर्नु न दिमाग त्यस्तो छ। अनि कतिवटा नै म अहिले अब त्यो नाच बनाएर मात्रै भयो, गीतमा नाच्न जान्नु पऱ्यो, लिपसिङ जान्नु पऱ्यो, फुर्सद छैन। पहिला पो यही भात पकाएर खाने थियो र सबै कण्ठ पार्थ्यो, दुर्गेश थापाको नबुझ्ने गीत त कण्ठ पार्थ्यो, अङ्ग्रेजी त कण्ठ पारेर पोस्ट्याउने मान्छे म अहिले त भ्याउँदिनँ। जागिर जानुपर्छ, ड्युटी गर्नुपर्छ, पैसा कमाउनुपर्छ, त्यस्तो छ ल। त्यसैले कति छिटो कमेन्ट फेरि उसको प्रोफाइल गरेर हेरेको, एउटा भिडियोको बनाएको छ नि, हिन्दी गीतमा नाचिरहेको छ अझ। कन्सर्ट त आतेर आउँछ हौ दिदीबहिनीहरू मेरो। ल ल वर्षा राउत चिन्ता लिनु पर्दैन, हामी छौँ ल, त्यही भन्न लागेको, त्यही हो, रुने काम छैन है। म गएन दिदीबहिनीहरू, ढिलो भइसक्यो, कस्तो हात पोलेर हेर्नु न, यो बोडी आफ्नै बारीमा फलाएको घेरौला, अब पकाउँछु अनि खाएर जान्छु ल। ल म गएँ, त्यही भन्न आएको है।
अनि फिल्म हेर्नु भएको छैन मालती मङ्गले? ए हेरिहाल्नुहोस् न त, हेर्नु है। अनि हेरेर कस्तो लाग्छ भन्नु है। फिल्म त वैशाख 25देखि। ए झ्याम्पारो त हो।
फोहोर बनाएर तपाईँ चाहिँ हेर्नुभयो? Thank you. तपाईँले हेर्नु भएको छैन मालती मङ्गले? अहिले गएर हेरे।
अनि कुरो एउटै रहेछ त, किन मलाई ठेले त? त्यही हो।
मालती मङ्गले हलमा लागिसकेको छ, गएर हेर्नु होला।
ए हेलो हेलो, त्यही हो, कुरो बुझ्नुभयो?
दाइ नझोक्राउनु न प्लिज दिदी।
ल बाई।